गएको बुवा मम्मी भाउजू कसैलाई पनि थाहा छैन। दाइलाई
पार्टी हुँदैछ यहाँ।
आउनु।
छोरीको सरप्राइज कस्तो लाग्यो?
एकदम दामी लाग्यो।
ह्याप्पी मदर्स डेको सरप्राइज गिफ्ट छोरीले, अब त छोरी कमाउने भयो नि त। ह्याप्पी मदर्स डे भाउजू, सरप्राइज यो तपाईँको लागि।
धन्यवाद।
मेरो नोकर जस्तो देखिरहेको छ तँलाई चाहिँ।
कति रिस उठेको के अरे, म फेरि बोक्दैन नि दाजु भन्।
मेरो
आउँछु किन भने आउँछस् त अन्त।
अनि यो भनेको सरप्राइज हो नि त।
ए चिताको पुगोस्।
खानु लु खानु।
म आएको चाहिँ 3 बजी हो, कसैलाई पनि नभनी आएको, अन्तिममा यस्तो झेउ लाग्यो होइन। हेलो साथीहरू, नमस्ते सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ र म चाहिँ एकदम आत्तिएको छु, किनभने हिजो फ्लाइट छुटेको तपाईँहरूले भ्लग हेरिसक्नुभयो होला। म चाहिँ आज भ्लग बनाउने वातावरण छैन, म चाहिँ आज घर जाँदैछु। अनि होइन, हामी चाहिँ सरप्राइज दिन गएको, कसैलाई पनि थाहा छैन, तर हिजो हाम्रो फ्लाइट छुटेर एकदमै धेरै गुनासो छ हाम्रो चाहिँ। त्यसैले अब चाहिँ हामी बिर्तामोडदेखि यो चाहिँ दमक जान्छ, म चाहिँ पाँचथर जान्छु र हामीले चाहिँ टिकट पनि लिइसकेको छौँ। जाने होइन त?
जाने हो।
एक्साइटेड हो? लु अब यो बसमा चढ्नुपर्छ हामी चाहिँ। यो भन्यो
म हामीलाई चाहिँ यो भन्यो।
बुद्ध एयरमा यहाँ चढ्नु भने दुइटा एउटै बसमा लाने हो क्या। सो गाइस, अब चाहिँ हामी जान्छौँ, हेर्दै गर्नु, किनभने हाम्रो चाहिँ प्लेन आइसकेको छ। सानो कता छौ?
यता।
कता? एक्साइटेड? सानोको चाहिँ फर्स्ट टाइम हो है, फेरि म मात्रै हो धेरैचोटि हिँडेको होइन, फर्स्ट टाइम हो सानोको चाहिँ।
एक्साइटेड छु।
यता मामालाई पनि भेटिसकेको छु मैले चाहिँ। अनि सो अब हामी चाहिँ जान्छौँ, हाम्रो चाहिँ यो हो आएको तर देखाउँछु तपाईँहरूलाई।
हेलो सर च्यानलमा
हेलो भान्जी।
हेलो मामा, स्वागत छ।
हेलो भान्जीसँग भेट भइरहेको छ है।
आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू।
आज चाहिँ लङ टाइम पछि।
मामासँग भेट भयो, अब सँगै हामी त फिदिमसम्म सँगै जान्छौँ होला होइन।
फिदिमसम्म सँगै।
आज त सरप्राइज दिनु गएको मान्छे विदेशबाट भर्खर आउनु भएको हो?
आज 4 वर्ष पछाडि कति वर्ष पछाडि होइन, अब जान चाहिँ लाग्यो।
ए हो, तर होइन हाम्रो भेट नभएको धेरै भएको थियो नि त।
धेरै भयो त्यो, अस्ति त सानो थियो भान्जी त पहिला गाउँमा।
म त अहिले त नि अग्लो हिल्लाएर ठुलो भएको मामा।
हो ल।
ल अब चाहिँ हामी जान्छौँ, हेर्दै गर्नु होला। पेटी बाँध्नुपर्छ पहिले सानो, योनिर पेटी भनेको माथि उठ्दाखेरि यसरी लगाउने हो, यसो यसो गरेर यता चाहिँ खाँद्ने हो क्या।
कसरी बानी अनि यसरी भन्छ अनि
ल अलिक यो कस्नुपर्छ। अब चाहिँ हामी चढिसक्यौँ, हाम्रो यात्रा रहेको छ। ओ my God, यात्रा रहेको छ झापा। त्यहाँदेखि चाहिँ म पाँचथर, सानो दमक सरप्राइज है हामी चाहिँ।
दमक
तर यो चाहिँ माथि लगाउनु पर्थ्यो, यहीँ बोक्दा हुन्छ। Thank you. सब चाहिँ हेर्दै गर्नु होला हामी चाहिँ कस्तो हुन्छ तँलाई अब
जाँदै है।
उडाउँदा त
म त फर्स्ट टाइम हो,
भरे झार्दा गङ्गाङ गर्दा त सानो
तर म त कस्तो धेरै एक्साइटेड छु कि फर्स्ट टाइम भएर होला, डर पनि लागेको छैन त। मान्छेहरू डराउँछ भन्छ त, अनि
डर चाहिँ किन लाग्नु, म हुँदा हुँदै तँलाई, म हुँदा हुँदै डराएर हुन्छ।
त्यही भएर डरै लागेको छैन।
मलाई पनि तँसँग हिँड्दाखेरि चाहिँ डर लागेको छैन, तर भरे छुट्टेपछि चाहिँ गाह्रो हुन्छ होला।
सबैजना ह्याप्पी Mother's day.
So अब चाहिँ गाइस हामी चाहिँ लाग्यौँ, अब चाहिँ हामी प्लेन चढिसकेको छौँ। म चाहिँ सरप्राइज दिन गएको, बुवा मम्मी भाउजू कसैलाई पनि थाहा छैन, दाइलाई मात्रै थाहा थियो, त्यो पनि लिनु आएछ भनेको थिएँ। अनि अब मैले यहाँदेखि केक लगेर जाने सम्भव हुँदैन, त्यसैले त्यसलाई चाहिँ फिदिममा गएर केक ल्याएर आइज भनेर भनिसकेको छु। किनभने हाम्रोमा केक पनि भेज चल्छ नि त, अन्डासँग हुँदैन अरे। अनि सबैजनाको बाबुआमालाई, सबैजनाको दाजु दिदी, मेरो युट्युब फ्यामिलीहरू सबैजना कसले हेर्नु भएको छ, सबैको बाबुआमालाई चाहिँ ह्याप्पी मदर्स डे। सानो तिम्रो मम्मीलाई नि ह्याप्पी मदर्स डे, तिम्रो आन्टीलाई नि ह्याप्पी मदर्स डे, सबैजनालाई भन्दै हाम्रो यात्रा चाहिँ जारी छ।
सबैजनालाई ह्याप्पी।
म त कहाँ छौँ सानो, हामी माथि बसिराखेको छौँ नि। तैँले गेस गरिस् यहाँ माथि नै राखिरहन्छ भनेर। यसो यसो गर्छ त गर्दै थियो।
सुरुमा त अनि म त प्लेन त सिधै उड्छ होला भनेको थिएँ, तर यस्तो यस्तो हुँदो रहेछ नि त गाडी त।
बाटो हुन्छ नि त प्लेनमा। झऱ्यो है सानो, प्लेन चढ्दा कस्तो फिल भयो?
झऱ्यो झऱ्यो,
रमाइलो फिल भयो?
राम्रै भयो।
ल ठिक छ, हामी चाहिँ झरिसक्यौँ। अहिले चाहिँ हामी एयरपोर्टमा, अहिले चाहिँ हामी भद्रपुर एयरपोर्टमा छौँ। अब चाहिँ यहाँदेखि पनि अटो आइसकेको छ लिनलाई। अब सामान रिसिभ गर्ने अनि जाने होइन सानो। सामान जाने। मामालाई जाडो भएको कि गर्मी भएको मामा?
मलाई अहिले गर्मी भइरहेको थियो अघि चाहिँ, ए जाडो भइरहेको थियो अघि चाहिँ, अहिले चाहिँ गर्मी भइरहेछ, रुगा लागिरहेको छ कि त्यही भएर।
त्यहाँ यस्तो गर्मी हुन्छ है। अब चाहिँ सामान रिसिभ गर्ने अनि हामी चाहिँ जाने। अटो आइसकेको छ अरे।
ओके।
झापा आएर पनि खाना खाइसक्यो बिर्तामोड आएर। अब चाहिँ एकदम मजाले रेस्ट गरेर जाने हो। 2-3 बजीतिर पुऱ्याउँछ होला। अनि मैले चाहिँ त्यहाँनिर फिडिममा केक पनि अर्डर गरिसकेँ, दाइलाई ल्याएर आइज भनेको छु। अनि दाइलाई मलाई काठमाडौँदेखि यहाँसम्म सँगै आयौँ, दुःख सुख होइन। चाल पर्सि मेरोमा निस्किए भोलि घुम्न आउँदा।
ल अब हेरौँ।
अब हेरौँ होइन, अनि पर्सि सँगै तराउमा फर्किने।
अनि कहाँ दिदीहरूले मान्छ हौ त्यसरी?
माया गर्नु, राम्रोसँग जानु। आज मलाई लिन आएको मान्छेलाई मैले वेटिङ गर्नु पर्यो।
हस् तिमी पनि।
यत्रो चाहिँ सामान के के छ हुन्छ यहाँ यत्रो?
केक लिनु चाहिँ तँलाई यत्रो टाइम लाग्छ? अब जे भए नि छ नि। साथीहरू म चाहिँ घरतर्फ जाँदैछु। बुवा मम्मी कसैलाई पनि थाहा छैन। कहाँबाट आउनु भएको हो? दाउराबाट? अनि यहाँ रहेको छ केक। यो केक चाहिँ मैले दाइलाई लिनु पठाएको थिएँ, किन्नु पठाएको थिएँ। अनि सो मेरो दाइले चाहिँ यहाँ भारी बोक्दै हुनुहुन्छ, अनि सोल्टिनीले चाहिँ चिसो चिसो बोक्नुभयो। अब चाहिँ हामी जाँदैछौँ। हाम्रो यात्रा रहेको छ आधी घन्टाको बाटो। मैले चाहिँ चप्पलहरू पनि चेन्ज गरिसकेँ। कस्तो एक्साइटेड छु म, तर म बिहानै हिँडेको हो नि त आज त। अनि घर पनि एक दिनमै आइपुगेँ, अनि त्यही भएर खुसी लागिरहेछ मलाई चाहिँ।
मलाई कस्तो देखिएको छ?
भरिया जस्तो मेरो नोक्कर जस्तो देखिरहेछ तँलाई चाहिँ।
कति रिस देखेर के अरे? म फेरि बोक्दिनँ नि दाजु भन्।
मेरो
ढोक पहिले नमस्कार गर। के भनिस्?
कसो अरे? मेरो नोक्कर जस्तो देखिरहेछ तँलाई।
तेरो नोकर अहिले फाल्यो फाल्यो। के छ यहाँ फेरि?
के छ?
गरौँ गरौँ छ नभए फालिदिन्छु म फेरि।
के छ भनेको? मेरो परिवारको लागि स्पेसल स्पेसल सामानहरू छ त्यहाँ, मेरो भनेको एउटा पनि छैन।
मलाई थाहा छ।
के थाहा छ तँलाई चाहिँ? ल के
तेरो लाउने लुगा बाहेक केही पनि छैन।
कसम मैले लाउने लुगा एक जोर मात्रै ल्याएर आएको छु नि फेरि।
तेरो यो लुगा गनाएको लुगा नधोएको लुगा यहाँ गनाएकै यहीँसम्म गनाइरहेको छ। गनायो
आफ्नो काखी गनाइरहेको छ, मेरो सामान गनाए।
होइन, यो लुगै हो, लुगै हो, तेरै लुगा हो, तेरै लुगा हो यो।
ए अब चाहिँ हामी यस्तो भयो क्या साथीहरू, हिजै आएर म बिर्तामोड बस्ने भनेको थियो, तर तपाईँहरू सबैलाई थाहा होला हिजोको भिडियो हेरेर कतिलाई त थाहा होला हाम्रो फ्लाइट छुटेको थियो भनेर।
पक्कै पनि लुगा धोएको लुगा यहाँ साथी हो।
अनि आज सारेको एक्स्ट्रा पनि 1000 रुपियाँ लिँदो रहेछ क्या। अनि सारीओरी आएको। अनि अहिले चाहिँ मम्मी घरमै हुनुहुन्थ्यो, तपाईँहरू अघि झर्दा मम्मी घरमै हुनुहुन्थ्यो।
हुनुहुन्छ जान जानु त्यस्तो गर्नु हुँदैन।
यो चाहिँ केक मम्मीको लागि। अनि ह्याप्पी मदर्स डेमा म चाहिँ अब घर पुगेर एकैचोटि देखाउँछु, सरप्राइज हो नि त यो भनेको। अनि कसैलाई पनि थाहा छैन, बुवालाई पनि थाहा छैन। के भन्यौ साह्रै छिटो पो भन्छौ है।
होइन भनेको किन भन्नु? कहाँ बस्ने नानी हो है? घर कहाँ हो?
कसम कुन नम्बरमा चाहिँ फोन गर्नुहुन्छ? तपाईँको नम्बरै छैन मसँग, म्यासेन्जरै म चलाउँदिनँ। अघि मेम्मा आइने, नमस्ते, सेवारो सेवारो गर न, म मिठाई दिन्छु।
खै सेवा गर्नु फुपूलाई।
सेवारो आइने आइने, मिठाई दिन्छु, मिठाई दिन्छु, पापा दिन्छु, के के ल्याइदिएको छु मैले बहिनीलाई।
जानु
यहाँ छ, यहाँभित्र छ ल। अनि चिङ्गानै चिङ्गान बजेछौ त, अनि
आमा छोरी यस्तै धर्को भएको रहेछ नि त यहाँ चाहिँ।
चिङ्गानै चिङ्गान बजेछौ त नि।
के गरेको तिमीले? मकै गोडे हो? ए मकै गोडे अरे।
खोइ मम्मी, मम्मी खोइ। नै खाजासाजा पनि खाइसकेँ। दुःख लागेको कुरा चाहिँ बुवा र मम्मी नै रुममा घरमा हुनुहुन्न, कसरी भेट्ने? राति आउनुहुन्छ। आज केक काटे पनि हाम्रो चाहिँ राति नै होला जस्तो छ। सरप्राइज दिनु आएको मान्छे म, खै वाइफाईमा रिचार्ज पनि हाल्यो, वाइफाई चल्दैन। कतिखेर आउनुहुन्छ? यतिखेर त आउनुपर्ने हो। म सरप्राइज दिन आएको मान्छे उल्टै को को आयो आउनु चाहिँ। ओए वाइफाई नै चल्दैन त।
चल्दैन कि? जिया?
हजुर।
ए
मेरो दाजुले चाहिँ एक पोका तेल खोजेर ल्याएछ।
मम्मीले कहाँ राख्नु भयो भनेर तेल। यो
मम्मीहरू आउनुहुन्न नि फुवाङ?
भरे मम्मीलाई देखाउनु यो एक पोका तेल लिएको भनेर।
भरे मम्मीहरू आउनुहुन्न?
किन आउनुहुन्न?
खै त नि।
भरे आउनुहुन्छ नि।
बाउको नम्बर then, कहाँ पुग्यो?
सिँगान छोरी।
बाउको नम्बर then, कहाँ पुग्यो? म भित्र बस्छु।
मेरो छोरीको यस्तो हालत बनाएर हेर।
तेरो छोरी कहिले चाहिँ राम्रो थियो र भन्न।
सिँगान आइरहेको छ।
हेत्तेरो, मेरो बाउको नम्बर।
के? बाउको नम्बर पनि बोक्नु सक्दैन अनि हेर्ने यसले डाइरेक्ट।
नयाँ फोन हो नि त यो। बाउ कति बजिसक्यो, कोही पनि घरमा आउँदैन। म चाहिँ अब पल्लो घरमा कोसेली दिन जान्छु। यो चाहिँ मेरो रहेको छ कोसेली। यसमा चाहिँ दुईवटा चाउचाउ हाल्छु अनि पल्लो घरको तुम्बा पनि आमा हो नि त, अनि ह्याप्पी मदर्स डे भनेर आउँछ है। मिमा गएको है म त, आइज। तर बाजे बोजूसँग मात्रै नगई बस, आइज है म त गएँ। स्क्वासहरू कति धेरै रोप्नु भएको यहाँनिर हेर्न, यति धेरै स्क्वास फलेको। स्क्वास फर्सी होइन यो। आमामामा। अस्ति आउँदा यत्रो यत्रो थियो, अहिले त आउँदाखेरि त फेरि फल्ने भइसकेछ। ए सरप्राइज, कति ढिलो आउनु भएको? Happy mother's day. कतिखेर आउँछन् अनि घरका मान्छेहरू मदर्स डेमा पनि के भन्नु।
जानु तल।
यहाँनिर यो छ एउटा, हामी चाहिँ पल्लो घर गएर आएको।
खाना मलाई भन्दैछ। छोरी यहाँ हेर्नु न, हेलो एभ्रिवान भन्नु।
हेलो, मेरो फुपूको भ्लगमा भनिदेऊ। हेलो भन, हेलो।
नगर न, किन पुङ पुङ कुर्चाको।
भन, हेलो भन। अहिले होइन 7 बज्यो, अहिलेसम्म पनि गाई धुने गोरु धुने हुन्छ क्या हाम्रो घरमा चाहिँ। रात परिसक्यो, मदर्स डे त यी कति ढिलो गर्नुभएको। अनि ह्याप्पी मदर्स डे रे त, सरप्राइज दिन आएको मान्छे दुध धोएर अहिले आउँछ नि। यस्तो छन् घरका मान्छेहरूको तालन। कता रात पर्यो त?
रात पऱ्यो, पसिना खलखल भयो।
खै भाउजू, राति फेरि खासै भिडियो राम्रो आउँदैन। अहिले दाजु तपाईँकोमा राति राम्रो आउँछ?
लु भन।
मिमा आऊ एकछिन आऊ, डिस्टर्ब नगर्नु छोरी। ह्याप्पी मदर्स डेको केक चाहिँ हामीले 2 बजी नै अर्डर गरेको थिएँ मैले गाडीमा हुँदै, अनि दाइले गएर ल्याएर आएको। अनि त्यसपछि अहिले यहाँ कस्तो भइसक्यो, यस्तो छ। सरप्राइज दिन आएको अरे, मै रात परेर सरप्राइज भइसक्यो। वाउ कति राम्रो यो त है। Happy mother's day. Wow कस्तो राम्रो नि केक। यो चाहिँ केक यहाँ राख्ने, अनि यता देखा हाम्रो
मिमालाई पनि
ह्याप्पी मदर्स डे। अरू के भन्छ? Happy mother's day. बाउ पनि छैन। Happy mother's day.
भयो।
Happy mother's day. यता हान्ने होइन क्या, हामी हो र मदर्स।
ए
लु यो केक फु गर्नु अनि काट्नु। यहाँ छ केक।
मिमा ताली बजाउ, ताली।
अनि मार्नुहुन्छ र हुँदैन नि।
हुँदैन, नफुक्नु, यसरी टिपेर उयो यस्तो चिसो चोबाए पनि हुन्छ।
उयो बलिराखोस् न, भरे बाउ आउँदा पनि।
कि यत्तिकै बलिराखोस्। लु अब हामी मदर्स डे पो हामीले
होइन, तिमी गर पहिला, मलाई त लाज पो लाग्यो।
कहिले पो हाम्रो बाउ र आमाको एनिभर्सरी मनाइदिएको थियो योभन्दा कति वर्ष अगाडि।
एनिभर्सरी। यो
ह्याप्पी मदर्स डे। आज त आमाको मुख हेर्ने दिन रे, बिहानदेखि हेरौँ भनेको राति मात्रै आयो नि। थोरै दल्नुपर्छ रे यहाँ। मलाई नि खुवाउनु त। अब
रिसाउँदैछ।
कामले कहिले छोड्ने होइन।
अब नानीलाई
होइन।
खुवाइदिने कि?
होइन, देऊ न तिमी। हामी त छँदैछौँ नि, हामी त छँदैछौँ नि बिस्तारी।
यो चाहिँ आमाको लागि कुर्ता सुरुवाल मदर्स डेमा यो त स्वीकार गरेर राख्नुपर्छ रे।
स्वीकार गरेर राख्नुपर्छ, कम्ता धेरै छैन लुगा होइन। मिम्मी, मिम्मी र मेरो लुगा त कति हो कति हो।
यो चाहिँ ब्याग तपाईँलाई मदर्स डेको। अरू त्यस्तो महँगो उपहार केही पनि दिन सकिनँ, तर सरप्राइज छ।
योभन्दा महँगो कस्तो लाउनु?
सरप्राइज। कसले हेरेको थियो भिडियो? हेऱ्यो? हेरेन, मैले हालेकै थिइनँ।
मैले देखेको थिएँ।
यो चाहिँ कता उतै गएर लगाइदिन्छु ल। यो चाहिँ बिल पनि यहीँ छ है। यो चाहिँ ह्याप्पी मदर्स डेको सरप्राइज गिफ्ट छोरीले, अब त छोरी कमाउने भयो नि त, त्यसैले।
सेम बोजूको जस्तै पो रहेछ नि। ए, अलिकति डिफ्रेन्ट रहेछ।
अलिकति फरक, बज्यूको भन्दा अलिकति धेरै। ल, ह्याप्पी मदर्स डे आमालाई चाहिँ। लु तपाईँलाई। अनि यो चाहिँ यहाँ बिल छ, कहिलेकाहीँ सुन बेच्नुपर्छ क्या, यसो गरेर
को
चाहिरहेछ। ल, एउटा सेउ।
होइन।
होइन, यो केक खुवाउनु
केक खाने रे के?
अनि के भन्छ अरे, आज चाहिँ कस्तो स्पेसल सोचेको थियो, भएन। अनि
भयो त नि।
भइगयो त यतिकै
अब भाउजू पनि आमै हो, त्यसैले ह्याप्पी मदर्स डे भाउजू, सरप्राइज यो तपाईँको लागि।
यतिभन्दा यतिभन्दा के सोच्नु अरू?
धन्यवाद, धन्यवाद, धन्यवाद।
अनि यो चाहिँ तिनजनाको लागि ल्याइदिएको, मम्मी, भाउजू अनि सोल्टिनीको लागि। यो बारेर चलाउनु। मिमाको लागि नि सरप्राइज, मिमा सरप्राइज। लिनु।
कति लिएको है यसलाई त लुगा।
अन्त लुगै लुगा थियो, अस्ति पनि
अन्त
लिनु।
थियो।
हावामा यो पैसा खर्च कि
होइन अरे, ऊ होइन अरे, यता आउँछ अरे।
जा यो
अब तिमीहरू खुवाउ त, दुइटै आमाको मुख हेरिसक्यो त। लु अब मुख खुवा।
सानो खानु न।
ह्याप्पी मदर्स डे। है, केही नभनी खुवाउँदैछस्, दिम
ह्याप्पी मदर्स डे
आमा भन्नु।
मिमा।
नखाने अरे। होस्।
नखाने
ल अब तैँ खा त्यहाँ। लु भाउजू जानु आमालाई, केही हुँदैन, त्यो टिका लगाइदिँदा हुन्छ।
लु है,
के भएको यिनीहरू? लु
हात कालो भएको नि होइन मेमा।
बाउ चाहिँ मिस हुनुभयो मदर्स डेमा। ठिकै छ लु। Happy mother's day mummy.
थोरै थोरै थोरै
ह्याप्पी मदर्स डे। उहाँ भिडियो बनाना।
मिमा पनि खाऊ लु। नखाने नखाने अरे।
आज त आमाको मुख हेर्ने दिन रे, राति राति भयो।
भयो मम्मी, भयो।
भएन।
बाउ आउनु न।
के
के भन्दै ए
म
पार्टी हुँदैछ यहाँ।
आउनु।
ल त्यो तिमीहरूको पार्टीबाट चल्दैन।
आउनु
त्यो बर्थडे होला, तिमीहरूको बर्थडे,
आज आमाको मुख हेर्ने दिन, आउनु।
बर्थडे सड्डे होला तिमीहरूको त हो।
बर्थडे होइन कि, आमाको मुख हेर्ने दिन यहाँ आउनु। बाउ पनि हुनुपर्छ, यहाँ फोटो खिच्नुपर्छ, आउनु।
आउनु सँगै लु राखेर कुर्सी पनि ल्याऊ।
बुवा पनि आइपुग्नु भयो। म बाउ त जहिले
काजी
तिमीलाई त बिर्सिनु भएछ, ऊ डाइरेक्ट नातिनीमा जानुभयो त।
हत्तेरी हत्तेरी।
छोराछोरीको माया भनेको भइहाल्छ नि। लु बुवा पनि फाइनली आइसक्नु भयो। सरप्राइज, छोरीको सरप्राइज कस्तो लाग्यो?
एकदम दामी लाग्यो, दामी लाग्यो त।
कसैलाई नभनी आयो,
कसैले नभनी आयो होइन।
म त हङकङदेखि आउँदैछु।
अनि यो भनेको यो अन्डाहरू हालेर होइन, एकदम सादा भेजमा बनाइ माग्या हो बुवा।
हामीले नै अर्डर गरे हो नि।
मैले अर्डर गरेको हो यो एउटा, यो यसको 1200 लिएको हो। यो भनेको केही पनि मिसाएको छैन यसमा, तपाईँले पनि खानु मिल्छ।
ल ल बत्ती चाहिँ मार्छ फेरि होइन त, हुने बत्ती मार्नु हुँदैन त।
हो
यो गलत। बाल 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 अरे
ल ल ल,
लु लु बाल त यहाँ
बत्ती ओ हिर्काउँदैछ।
नकाने नि।
अब त बल्दैन।
लोती लोती खाने कि के खाने?
ए मेरैदेखि साना हो भिडियो।
एकछिन न एकछिन बाउ रोटी झिक्दै हुनुहुन्छ।
यसरी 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 पक्री।
यिनीहरूले के भन्छन् भन्छन् हौ।
बाबुले रोटी झिक्दैछ अरे क्या त्यहाँ, पूजाबाट ल्याएको होला नि बिचरा नातिनीको लागि भनेर। यहाँनिर अर्को स्पेसल भइहाल्छ नि यहाँ रोटी।
नातिनीलाई कसैले ल्याइदिएको?
नातिनीलाई कसरी ल्याइदिनु भएको रे बुवाले?
आहा
अब हाँस्छ म त, देखाउ त उयोलाई।
ओ अब कुन खाने, यो खाने कि कुन खाने नातिनीले?
ए सेली,
म सेलरोटी ल्याइदिएर आएछ बाजेले।
सेले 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 ले ले ले
ल
ओ
सेले
नखाने अरे,
भनिदियो।
ले सेले ले ले सेले ले
ल यहाँ पक्रि,
आज केही नखाने अरे, सबैले अघायो,
सेले
भिडियो बनाइ।
सबैले अघायो।
लु म बनाइदिन्छु भिडियो।
भन कान्छी। लु
म त
लु बाउको पनि मुख हेर्ने अरे।
बाउको पनि मुख हेर्ने दिन अरे हौ।
कतिकै हेर्छ हेर न यो ड्याममै फेरि राख।
हेर,
बाउको पनि मुख हेर्ने दिन, बाउलाई झन् धेरै लुगा।
अहो लुगा त चाहिएछ।
यहाँ हाफ कट्टुहरू पेनहरू ल्याइदिएर आएको।
कम त धेरै छैन, लुगा ल्याइदिएको दिएकै चाहिएको छ अरे फेरि।
कस्तो लाग्यो सरप्राइज छोरीको?
अनि आउँछु कि नभने आउँछस् त अन्त।
अनि यो भनेको सरप्राइज हो नि त।
ए
आउँछु भने आउँछु भनेर आउँछ त सरप्राइज दिने मान्छे।
खानु त्यो आका राख्नु
लु केक खानु
राम्रो होस्,
ल, लु लु यहाँ खानु,
बुवा।
चिताएको पुगोस्।
लु खानु।
म त खान्न।
यो एकदम भेज हो क्या।
होइन, म गुलियो खान्न नि त, त्यस्तो खान्न।
त्यस्तो धेरै गुलियो छैन ल्याउनु।
म यहाँ बिना भएर कान्छीले देऊ।
लु कान्छीले देऊ न।
लु लु खाऊ खाऊ।
यतिमा खाने। यो चाहिँ काट है।
ल अब चाहिँ हामी परिवार सबै भेटेको छौँ। सो हेर्दै गर्नु, हामीले चाहिँ ह्याप्पी मदर्स डे मनाइ पनि सक्यौँ। तपाईँहरूको के कस्तो भयो? सबैजनाको बाबुआमालाई चाहिँ, ए आमालाई चाहिँ ह्याप्पी मदर्स डे। हामी चाहिँ यहाँ यी केकहरू पनि काटेर बुवा पनि ठ्याक्कै त्यही बेला साइडमै आउनु भएछ क्या। म आएको चाहिँ 3 बजी हो, कसैलाई पनि नभनी आएको। अन्तिममा यस्तो झेउ लाग्यो होइन, मम्मी पनि घाँस काटेर भर्खरै आउनुभएको। अनि रातिसम्म काम हुन्छ हाम्रो घरमा चाहिँ, त्यही भएर यस्तै हो। उहाँ चाहिँ चिमेर देखाउँदा सोल्टी नि कति धेरै यो पकाएर खानुपर्छ आज। यो साह्रै छुच्ची भएछ है।